नेकपा एमालेको 3 दिनसम्म बसेको केन्द्रीय कमिटिको बैठकमा नेताहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीको आलोचना गर्दै असन्तुष्टिका चाङ प्रस्तुत गरेका छन्। त्यसो त एमाले भित्र अध्यक्ष ओलीको विरुद्धमा धक फुकाएर बोल्ने नेताहरू कमै छन्। नेतृत्वप्रति अधिकांश नेताहरूको असन्तुष्टि भए पनि उनीहरू खुलेर बोल्न सकेनन्। बैठकमा आफ्ना धारणा प्रस्तुत गर्ने मध्येका केही नेताहरूले भने ओलीको कार्यशैली, पार्टीले गर्ने निर्णय र नेताहरूलाई गरेको कारवाहीबारे असन्तुष्टि र असहमति व्यक्त गरेका छन्। अध्यक्ष ओलीका निकटका नेताहरूले नै उनको आलोचना गरेका छन्। पार्टीका नेताहरू कर्ण थापा, अग्नि खरेल, कृष्ण गोपाल श्रेष्ठ लगायतका नेताहरूले पार्टी यही गतिमा अघि बढे 84मा निर्णायक शक्ति होइन 64को नतिजा दोहोरिन सक्ने बताएका छन्।
र पार्टीभित्रको कुराहरूमा पनि पार्टी सबभन्दा सिस्टमेटिक पार्टी हो, सबभन्दा अनुशासित राम्रो पार्टी हो, तर हाम्रो खोजे जस्तो अहिले पार्टी भएन अहिले भन्ने चाहिँ धेरै गुनासो छ होइन। र खास गरी पार्टीमा सङ्गठनात्मक अराजकता अलिक बढ्यो, अनुशासनहीनता अलिक बढ्यो, यसलाई अलिकति व्यवस्थित रूपले चाहिँ परिचालन गर्नुपर्छ भन्ने चाहिँ मेरो लागेको छ।
पार्टीभित्र अध्यक्षको दायाँ बायाँ बस्नेहरू अध्यक्षमाथि प्रहार हुँदा किन प्रतिवाद गर्दैनन् भन्दै नेताहरूले प्रश्न समेत उब्जाएका छन्। एमाले दान लिएर पार्टी मुख्यालय बनाउने विषयले एमालेलाई लखेटेको र अप्ठ्यारोमा पारेको भन्दै नेताहरूले असन्तुष्टि जनाएका छन्। अध्यक्षको वरिपरि बस्नेहरूले यस्ता विषयमा नबोलेकोमा आपत्ति जनाउँदै अध्यक्ष ओलीलाई साँगुरो दायराबाट बाहिर निस्कन समेत सुझाव दिएका छन्। त्यति मात्र होइन, पार्टीभित्र गुटबन्दी बढ्दै गएको र यसको असर तल्लो कमिटीसम्मै पुगेको पनि नेताहरूले बताएका छन्। पार्टी जरासम्म अर्थात् जनतासम्म पुग्न नसक्नुमा नेताहरूमा देखिएको गुटबन्दीको कारण रहेको बताएका छन्। पार्टीभित्र अवसरवादीहरूको प्रभाव बढ्दै गएको, जसका कारण पार्टीले अघि सारेका विचार र सिद्धान्त राम्रा हुँदाहुँदै पनि परिणाम दिन नसकिएको नेताहरूले गुनासो गरेका छन्।
एमाले मात्रै त्यस्तो पार्टी हो जसको नीति, सिद्धान्त, विधि, प्रक्रिया, अभ्यास बाटोको सन्दर्भमा आगामी दिनमा कसरी जाने भन्ने विषयमा पनि एमालेमा कुनै विवाद छैन। एमालेमा केन्द्रमा नेतृत्वलाई मानेर आफ्नो स्वार्थ पुरा गर्नका निम्ति केही स्वार्थ समूहहरू होलान् जसले चाहिँ बेला बेलामा यसो छल्का हानिरहेको तपाईँले देख्नुहुन्छ। त्यसले गर्दाखेरि यो पार्टीमा विशाल गुट छ कि भन्ने तपाईँहरूलाई लाग्छ। गुटबन्दीले पार्टीलाई कमजोर बनाउँछ, पार्टीलाई शिथिल बनाउँछ, अन्तमा पार्टीको डिभिजनको दिशातर्फ जान्छ। एक नेकपा एमालेमा कुनै विचारगत आधारमा, सङ्गठनात्मक आधारमा कुनै किसिमको गुटबन्दी छैन।
10 महिनापछि बसेको एमालेको केन्द्रीय कमिटिको बैठकमा सदस्यहरू नेतृत्वप्रति सन्तुष्ट नभएको संकेत प्रष्ट देखिएको छ। एमालेमा एकतन्त्रीय शासन हाबी भएको सर्वत्र आलोचना भइरहँदा पार्टीका नेता कार्यकर्ताहरूको एमाले छोड्ने श्रृङ्खला पनि बढेको छ। पार्टीभित्र अपमानित भएर बस्नु परेको भन्दै सुदूरपश्चिमका 4 दर्जन नेता कार्यकर्ताहरूले सामूहिक रूपमै पार्टी परित्याग गरेका छन्। आफ्नै भनिएकाहरूबाट अध्यक्ष ओली पेलिँदै जान थालेपछि उनको नेतृत्वदायी भूमिकामाथि प्रश्न उब्जेको छ। साथै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गरेको 6 महिनासम्म पनि अपेक्षित काम गर्न नसकेको गुनासो पनि उस्तै छ।